यहाँ हेर्नुहोस् है, आज बिहानको मौसम चाहिँ यस्तो छ। आकाशमा निकै बादल लागेको छ आज भने, चटक्क भएर उहिरिहालेको चाहिँ छैन। यता उत्तर दिशातिर यस्तो छ र माथि हेर्नुहोस् टेन्डुङको डाँडा। यहाँ हेर्नुहोस् है, म अहिले बारीमा झरिरहेको छु। यहाँ हिजो अझै पनि उकेर लाउने काम भयो, अझै बढी अल्गो बनाएर लगाइएको छ। र यहाँ रायोको यो जुन छ नि कोसा भएको हाँगा चाहिँ यहाँनिर मिसेसले फ्याँकिराखिदिएको छ। र केही यहाँनिर दानाहरू छ भने उम्रिन्छ भन्ने छ नि त। आज म तपाईँहरूलाई यहाँ ल्याएको कारण चाहिँ यो बोट देखाउन ल्याएको। यो देख्नुहुँदैछ नि, यो सुन्तला पनि होइन, फोक्सी पनि होइन, त्यस्तो भइरहेछ। यो कसरी त्यसो म भन्छु भने नि, यसको जुन प्रकारको यसको पत्ताहरू छ, यो पत्ता देख्नुहुँदैछ नि तपाईँहरूले, यो पत्ताहरू छ, यो पत्ता चाहिँ भोकटेको जस्तो छैन, फोक्सेको जस्तो छैन। भएर यसको फुल भने चाहिँ तपाईँको फोक्सेको जस्तै ठुलो छ। अनि यसको पात मैले चुटाएर सुँघी हेर्दाखेरि चाहिँ नि यो अर्कै गनाउँछ, सुन्तला जस्तो पनि गनाउँदैन, सुन्तला जस्तो पनि गनाउँदैन, अनि फोक्से जस्तो पनि गनाउँदैन। कस्तो कस्तो उयो जस्तो गनाउँछ हौ, के भन्छ, के भन्छ, मौसम्बी होइन, मौसमी के भन्छ, मौसमी एउटा हो, त्यस्तो गनाउँछ। यहाँ हेर्नुहोस् है, यो फुल सुन्तलाको फुल चाहिँ धेरै सानो हुन्छ योभन्दा। यहाँ देख्नुहुँदैछ केही फुलहरू धेरै सानो हुन्छ, तर यसको फुल चाहिँ फेरि बडे बढेको फुल छ, झन्डै झन्डै उसको जस्तो के भन्छ फोक्सेको जस्तो। यहाँ हेर्नुहोस् न, यहाँ माथि छ नि फोक्सेको बोट, यो फोक्सेको फुल हेर्नुहोस् त यहाँ जुन देख्नुहुँदैछ है, यो कति गतिलो छ नि त। र यो चाहिँ सायद मौसमी नै हो कि जस्तो पनि लागिरहेको छ। अनि यसको जुन बोटको उयो छ नि, बोटको रूप जुन छ नि, तलबाट हाँगा छुटिँदै आएको यस्तो भएको, यो चाहिँ फेरि सुन्तलाको बेहोरा हो। सुन्तलाको काटिएन भने नाभो पलाएकोहरू चाहिँ यसो हुन्छ, नत्र भनेदेखि अब स्याहार गर्नेले त तलबाटै हाँगा कलमहरू गर्दै त्यो मेन स्टेमलाई मात्रै उँभो बढ्नु दिन्छ नि त। अब यो त नाभो पलाएको, त्यस्तो हुनाले गर्दाखेरि तपाईँहरूले ऊ माथि पनि देख्नुहुँदैछ र सुन्तला ऊ माथि छ नि त एउटा। यहाँ श्रीमतीले बढाएर सिँढी बढाएर रहेछ नि त, हो त्यहाँ यो यहाँनिर सुन्तलाको बोट छ। यो चाहिँ सधैँ सुन्तला, सधैँ सुन्तला पनि यो एकदम हाइब्रिड नभएको सुन्तला है। त्यो चाहिँ फेरि यहाँ पनि त्यही एउटा पोहोर यो चुचे करेलाले माऱ्यो नि त। हाइब्रिड नभएको सुन्तला चाहिँ त्यो सुन्तला, किनभनेदेखि त्यसको दानाहरू चाहिँ नि के भन्छ अलिक ठुलो खालको मट्याङ्ग्रा जस्तो मात्रै छ दाना चाहिँ, तर साह्रै गुलियो क्या, अति गुलियो छ। हिजो मैले यहाँनिर मल छरेको थिएँ नि त, मल फ्याँकिदिएको थिएँ, यहाँबाट मल फ्याँकिदिएको थिएँ। श्रीमतीले यहाँबाट चाहिँ मल उठाएर लगेर चाहिँ यहाँ अलिअलि लगाएर माथि त्यो कालो कालो प्लास्टिकमा अलिअलि थपथाप गरेर हो त्यहाँदेखि चाहिँ त्यो रङको टोक्रे टोक्रेमा उठाएर लगेर थन्काइरहेछ पर, त्यस्तो छ। हेलो, गुड मर्निङ साथीभाइ सबै इष्टमित्रहरूलाई, तपाईँहरूको राम्रोसँगले दिन सुरु भएको छ होला। आज साताको प्रथम दिन, दिन हिजो जस्तै हो, बिहान अलिकति उग्रेको जस्तो लाग्यो। आज म अलिक ढिलो उठेँ। त्यसै हिजो बेलुका त त्यस्तो दुखेको थिएन, हिजो बेलुका चाहिँ अलिअलि दुखिरहेको थियो घुँडा कि, अहिले बिहान उठ्दाखेरि त निकै दुखेको रहेछ, अहिले पनि दुखिरहेछ। तर पनि अब ओछ्यानमा पल्टेर बसिबस्नु र निको होइन। हेर्नुहोस् न बादल हो, ओछ्यानमा पल्टेर बसिबस्नु निको होइन, होइन। त्यसै पनि त डायबेटिक मान्छे, अलिकति जारक मार्क गर्नै पऱ्यो, बडीलाई एक्टिभ राख्नै पऱ्यो। अन्त डायबेटिक नभए पनि ओल्ड एज भएपछि अलिकति बडी त एक्टिभ हुनैपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म यताउति जरकमरक गरिरहेको छु अहिले। मिसेसले बसिबस्नु नि भनेर भन्दाखेरि पनि म जरकमरक गरिरहेको छु। यति नगरी भएन, अर्को जरकमरक गर्ने ठाउँ मेरो छैन। सडकमा गएर हिँड्यो भने मात्र बेसी हिँड्दाखेरि ठिक हुँदैन फेरि हो, त्यसै पनि दुखिरहेछ। र बिना कारण क्या कोही बेला त्यसै सन्चो भइरहेको हुन्छ, कोही बेला दुखिरहेको हुन्छ। हिजो पनि एक्सर्साइज त गरेँ, म डेली नै गर्दैछु, त्यति नै हो। अब जुन मात्रामा गर्नुपर्ने त्यति मात्रामा गरिनँ, फेरि गरेको छुइनँ। अर्को कुरा एकैचोटि भयङ्कर रिगरस टाइपले गर्नु पनि त राम्रो होइन जस्तो लागेर मैले त्यसो गरिरहेको छु अहिले। त्यस्तो छ। र तपाईँहरू सबैको राम्रो दिन होस् भन्ने मेरो कामना रहिरहन्छ। तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रै होस् भन्ने कामना रहिरहन्छ। र आज हामी भर्सक भएछ भने यो तल्लो काँल्ला जुन अदुवा रोपेको काँल्ला थियो नि मुनिपट्टिको, त्यो काँल्लालाई र त्यो काँल्लालाई केही स्याहार गर्नुपर्छ। त्यो पल्लोलाई त मिसेसले गरिसकेको छ, यो वल्लोलाई चाहिँ केही गर्नुपर्ने छ र यहाँ केही रोप्नु पर्ला भन्ने भइरहेछ। र अब यहाँ अलिअलि रोपराप गरिराखेर खोर्सानीको दल पनि मजाले आइरहेछ त, त्यो खोर्सानी रोप्ने ठाउँ पनि बनाउनु पर्ने छ। अब यहाँ यो बाँदर लाग्ने ठाउँमा चाहिँ जङ्गलको छेउमा चाहिँ खोर्सानी नै हो एउटा यस्तो कुरा जुन कुरा चाहिँ बाँदरले खाँदैन, त्यस्तो छ नि। र हेर्नु तर पनि अब खोर्सानी राम्रोसँग हुँदैन यहाँनिर क्या, मल नभएर हो किन के भएर हो, त्यही पनि कोसिस गर्ने। यसै पनि अब यसपालि मैले त्यस्तो जाँगर गरेको थिइनँ अस्ति, र त्यसले गर्दाखेरि यहाँनिर कम्पोस्ट मल पनि धेरै भनेको त्यस्तै के अरे चामलको बोराको 2 बोरा चाहिँ थियो होला, त्योभन्दा बेसी चाहिँ थिएन, कम्ती धेरै कम्ती थियो। र त्योभन्दा अगाडि चाहिँ अब मैले यसलाई उयो स्याहार गरेको बेलामा चाहिँ अलिक बेसी थियो, 2021मा अलिक बेसी थियो होला हौ, त्यस्तो लाग्यो। ल त अब 8 बज्न लागेछ, एकछिन अन्त अब त्यो बाहिर निस्केको, अब गएर खाना भान्सा खाइन्छ फेरि हो, सधैँको मेरो रुटिन पनि त्यो चाहिँ त्यस्तो छ। हिजोको मैले भने नि यहाँ छैन के, अस्तिको त्यो रायो साग थियो नि, त्यो रायो साग अनि यसरी यहाँ अलिअलि थपिदिएको छ मिसेसले। यो यसलाई चाहिँ कलम काटिदिन्छु आज, यो यस्तो यो काटिदिनुपर्छ नि, यो सुकेको छ नि, यसलाई त्यति काटिदिनु पऱ्यो। कैँची के छ कहाँ छ कुनि, छ कैँची। यता चाहिँ यस्तो भएको छ अहिले, हेर्नुहोस् है, यो पश्चिमपट्टि हो, वेस्टर्न साइडको बादलहरू हेर्नुहोस् के मजा, कति सुन्दर छ नि। साँच्चै नि एउटा कुरा तपाईँहरूसँग सेयर गर्ने विचारले यहाँ आइरहेको छु। र यता पछाडितिर नहेर्नुहोस् है, भान्सा अहिले भर्खर खाइसकेको त, त्यसले गर्दा कतिवटा कुरा त्यहाँ ल्याङफ्याङ पनि हुनसक्छ। हुन त मिलाइसकेको छ श्रीमतीले। त्यो के हो भन्दाखेरि चाहिँ त्यो एउटा झोला, त्यो झोला चाहिँ यहाँ ब्युटी is natural भन्ने छ। र यो हुन्छ अब अलरेडी अनबक्सिङ भइसकेको, म तपाईँहरूलाई फर्स्ट इम्प्रेसन देखाउन खोजेको मात्रै हो। र यो चाहिँ स्लिङ ब्याग भन्छ नि, उहिले हो भनेदेखि चाहिँ लाप्चे झोला भन्थ्यो, यसरी भिरेर हिँड्थ्यो र त्यो झोलालाई लाप्चे झोला भन्थ्यो। र त अब त्यो चाहिँ अब बुनेको झोला हुन्थ्यो। र अहिले पनि प्रायः प्रायः कतिजना लेप्चाहरूले त्यसरी भिरेर हिँड्ने गर्छ। र अहिले चाहिँ अब लेप्चाको लागि, लेप्चाको मात्र होइन, स्लिङ ब्याग भन्ने स्लिङ ब्याग चाहिँ अहिले सबैजनाको आवश्यकताको विषय भएको छ होइन र, केटा होस् कि केटी होस्। मैले तपाईँहरूलाई थाहा छ, मैले अस्ति एउटा आर्टिक हन्टर भन्ने झोला किनेको थिएँ है, म तपाईँहरूलाई अहिले त्यो देखाउँछु। र त्यो झोला किनेको थिएँ र ती मेरो लागि चाहिँ यो चाहिँ मैले मिसेसको लागि किनेको। र यो चाहिँ हाई डिजाइनको झोला, अलिकति के भन्छ खपोस् भनेर। अब नर्मली अहिलेको जमाना, अहिले यो उमेरमा आएर चाहिँ फेरि फेरि स्टाइल पारी पारी हिँड्नु भन्दाखेरि खप्ने चाहिएको हुन्छ नि त हामीलाई चाहिँ होइन, त्यसले गर्दा खपोस् भनेर यो हाई डिजाइनको, कतिजनाले यसलाई हाई डिजाइन पनि भन्छ, तर म चाहिँ हाई डिजाइन भन्छु। यो झोला तपाईँहरूलाई यो फर्स्ट इम्प्रेसनको रूपमा देखाउँदैछु है त।
र झोला चाहिँ यस्तो छ है, यो भयो। यो एउटा पावर ब्याङ्क, दुईवटा मोबाइल, चाबी, यस्तोहरू बोकेर हिँड्नलाई ठिक्क छ हो, त्यस्तो ठिक्क छ। र त्यति मात्रै नभएर यदि तपाईँहरूले के अरे केटीहरूको त अब के केहरू बोक्छ नि त्यस्तोहरू हाबीजाबी बोक्दा पनि हुन्छ भने त मेरो मिसेसले लिएर आउँदिनन् र त्यस्तो अब लाउँदा पनि आँट्ने कुरा छ। र यो 10 सेन्टिमिटर भनेको छ, यसको हाइट चाहिँ छ 21 सेन्टिमिटर र यसको यो चाहिँ 20 सेन्टिमिटर भनेको छ यसको चौडा यस्तो हो। र यो जुन लेदर छ यो चाहिँ जेन्युन लेदर, तपाईँ लेदर थाहा छ नि त है, लेदरको क्वालिटी, लेदर सबैभन्दा माथिल्लो क्वालिटी, हाइएस्ट क्वालिटीको लेदरलाई भन्छ फुल ग्रेन लेदर। र यो चाहिँ फुल ग्रेन लेदर हो, हाइएस्ट क्वालिटी लेदर। यसको मुनिपट्टिको सेकेन्ड ग्रेडको लेदरलाई चाहिँ जेन्युन लेदर भन्छ। र तपाईँहरूले कहीँ के लेदर ज्याकेट अथवा कुनै कुरा किन्नु पर्दाखेरि तपाईँहरूलाई त्यहाँ जहाँ जेन्युन लेदर भनेर भनेको छ नि, त्यो चाहिँ फुल ग्रेन लेदर भन्दाखेरि तल्लो क्वालिटीको लेदर, अलिकति सस्तो हुन्छ त्यो। र यस्तो टफ पनि अलिकति टफ हुँदैन त्यो, अलिक नरम हुन्छ। र लेदरको कुरा चाहिँ जति नरम भयो त्यति लोवर ग्रेडको झोला हो, ए छाला हो भनेर जान्नुहोस् तपाईँहरूले। र ज्याकेट किन्दाखेरि नरम छ त्यो ज्याकेटको छाला भनेदेखि त्यो चाहिँ के हो, के भन्दा अलिकति लोवर ग्रेडको के भन्छ छालाले बनिएको हो भनेर। र यो चाहिँ फुल ग्रेन लेदरको भएकोले गर्दाखेरि यसको त्यहाँनिर प्रिन्टेड प्राइस चाहिँ थियो 7500 समथिङ, त्यति थियो, 7469 हो कि 60 हो कि कति थियो। र मैले किन्दाखेरि चाहिँ यो मिन्त्राबाट मैले किनेको, मिन्त्राको बर्थडे जस्तो थियो नि त सेल लागेको, त्यो सेलमा चाहिँ यो 3149 हो कि 3149 अथवा 50 नै भनौँ, 3150मा यो किनेको। र यसमा चारवटा पकेटहरू छ। यहाँ अगाडि एउटा पकेट छ, यो पकेटमा मोबाइल लाउँदा पनि भयो। मोबाइल अलिकति सानो खालको, सानो साइजको मोबाइल भन्दा ठुलो पनि होइन, अब त्यो अल्ट्राहरू चाहिँ अलिकति स्यामसङको अल्ट्राहरू अलिक छिर्दैन कि भन्ने लाग्छ, तर पनि यो चाहिँ निकै गहिरै छ, डेप्थमा चाहिँ तलैसम्म छ, यहाँ तलसम्म नै छ है। त्यहाँदेखि यो जुन तपाईँहरूले देख्नुहुँदैछ जिपर र चेन पनि एकदम प्रिमियम छ। त्यसको साथसाथमा भित्रपट्टि यस्तो छ, यहाँ हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि है, भित्रपट्टि यो हाई डिजाइनको त भित्रपट्टिको जुन मेटेरियल लगाएको हुन्छ, इनर लाइनिङ एकदमै प्रिमियम लगाएको हुन्छ। र यहाँ भित्रपट्टि तिनवटा, यो एउटा मेन कम्पार्टमेन्ट भयो है, मेन कम्पार्टमेन्ट यस्तो यस्तो छ मेटेरियल हो। त्यहाँदेखि यसमा एउटा जिपर लगाएको कम्पार्टमेन्ट पनि छ, यहाँनिर जिपर लगाएको कम्पार्टमेन्ट हेर्नुहोस् है, जिपर लगाएको कम्पार्टमेन्ट, यहाँनिर केही अब पैसाहरू राख्नु पऱ्यो भने। त्यहाँदेखि यो मेन कम्पार्टमेन्टमा मोबाइल सोबाइल के के लाग्दा भयो। अनि यहाँ चाबी राख्ने कम्पार्टमेन्ट पनि छ सानो, विदाउट जिपर है, यस्तो छ। र यहाँ चिठी पनि पठाएको छ हाई डिजाइनले, एउटै चिठी दुईवटा पठाएको छ। यहाँ हेर्नुहोस् के लेखेको छ होइन, hand crafted for you भनेको छ, तपाईँको लागि अरे ह्यान्ड क्राफ्टेड भनेर भनेको छ। र यसको भित्र चाहिँ यसरी केही लेखिएको छ, तपाईँहरूलाई थाहा छँदैछ। र यहाँ वारेन्टी पोलिसीहरू केही जान्नु पऱ्यो भने यहाँनिर स्क्यान गर्दा भइहाल्छ। त्यस्तो प्रकारको छ। र तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर लोगो एकदमै यो ब्रासको छ। यो जुन तपाईँहरूले देख्नुहुँदैछ स्ट्र्याप, यो स्ट्र्याप एकदम प्रिमियम, एकदम प्रिमियम, छाम्दाखेरि नै तपाईँहरूलाई प्रिमियम फिल हुन्छ। अनि यो जुन तपाईँहरूले बक्कल देख्नुहुँदैछ, बक्कल एकदम प्योर उसको अरे के भन्छ ब्रासको भनेर भनेको छ। र यो चाहिँ अब वान टाइम मैले किनिदिएको मिसेसलाई, हुन्छ अब छोरीहरूले पनि किनिदिएको थियो उसलाई, त्यो किनिदिएको कतिवटा त अब अलिकति त्यो ब्रान्डेड छैन भनेदेखि चाहिँ अलिक निकै चलाएपछि त्यो बाहिरको पत्रिएर जाने, विशेष गरी अब के भन्छ त्यसलाई फक्स लेदर के भन्छ होइन, त्यसो त्यो पत्रिएर जाने हुन्छ नि त, त्यसले गर्दाखेरि त्यो त्यस्तो भएको र भइसकेको हुनाले गर्दा मैले चाहिँ लाग्यो होइन एकपल्ट किनिदिन्छु, अब बुढेसकाल भएपछि त फेरि फेरि नकल पार्नु छैन, खप्ने भए भइहाल्छ भनेर चाहिँ यो किनिदिएको हो मिसेसलाई। र मैले अस्ति पनि मैले अस्ति मेरो लागि चाहिँ अस्ति किनेको थिएँ है, तपाईँहरूलाई मैले देखाएको पनि छु होइन। यो भयो, यो चाहिँ आर्टिक हन्टरको मैले एमाजोनबाट मगाएको, यो चाहिँ 1550 कति परेको थियो त्यतिखेर। र यसमा पनि चारटै छ यो चाहिँ, तर योभन्दा यो मिसेसको भन्दाखेरि चाहिँ यो अलिकति ठुलो हो, ठुलो, यसमा ट्याब्लेट पनि जान्छ, यसमा अलिकति ट्याब्लेट जाँदैन कि जस्तो लाग्छ। यसमा चाहिँ ट्याब्लेट पनि तपाईँले लाउन सक्नुहुन्छ है। हुन त अब ट्याब्लेटको अहिले जमाना गएको जस्तो लाग्छ, त्यो अहिलेको अलिकति पुरानो सोच भएकोले मात्रै ट्याब्लेट बोक्छ कि जस्तो लाग्छ। मलाई ट्याब्लेट त त्यस्तो लाग्दैन। मैले उहिले 2016-17तिर ट्याब्लेट किनेको थिएँ त, त्यो ट्याब्लेट त्यस्तो खासै केही हुँदैन है त्यसमा चाहिँ, त्यस्तो हो। र यहाँनिर तपाईँहरूले अस्ति देख्नु भएको छ, यहाँनिर यसको पनि चारटै पकेट छ र यहाँ अगाडिको एउटा पकेट छ, यहाँनिर मोबाइलहरू राख्ने ठाउँहरू छ र यो मेन कम्पार्टमेन्ट यहाँ भयो र यहाँनिर भयो एउटा एक्स्ट्रा कम्पार्टमेन्ट छ र यतापट्टि एउटा कम्पार्टमेन्ट छ र जम्मा यो पनि चारवटा कम्पार्टमेन्ट छ, तर अलिकति ठुलो हो। र यो चाहिँ अलिकति प्याडेड पनि छ, यहाँ यस्तो प्याडेड छ। यो चाहिँ खासमा ट्याब्लेटकै लागि प्याडेड बनाएको यो अलिक उयो भने। र अर्को चाहिँ यसको अब वाटरप्रुफ हो, यसलाई चाहिँ वाटरप्रुफ हामी भन्न सक्दैनौँ है। यसको जुन चेन छ नि, यो जुन चेन छ, चेनले गर्दा वाटरप्रुफ छैन, भएर यसको चेन चाहिँ यस्तो भएकोले गर्दा यो वाटरप्रुफ छ र त्यो छ। र यसको स्ट्र्याप पनि दामी छ, राम्रो छ। तर एउटै कुरा चाहिँ तपाईँहरूलाई भनिराख्नु पऱ्यो, इभन if यो नाइलन हो तर यो लेदरको ब्याग भन्दाखेरि यो चाहिँ गह्रौँ छ, वेटमा चाहिँ अलिक ज्यादा छ, त्यस्तो छ। र मैले तपाईँहरूलाई यो देखाउनु मन लागेको थियो र मेरो फर्स्ट इम्प्रेसन कस्तो लाग्यो मलाई त्यो देखाउनु मन लागेको थियो। अनि अर्को कुरा, अहिलेको जमानामा स्लिङ ब्याग भन्ने कुरा चाहिँ के हो, एसेन्सियल कुरा हो, एसेन्सियल भात जस्तै भइसकेको छ स्लिङ ब्याग भन्ने कुरा चाहिँ। कतै जाँदाखेरि यो स्लिङ ब्याग चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ मान्छेलाई क्या। साडी लाएर हुन्छ कि कुर्ता पाइजामा लाएर हुन्छ कि तपाईँको प्यान्ट लाएर हुन्छ कि जे भए पनि स्लिङ ब्याग चाहिँ चाहिन्छै चाहिन्छ। त्यसो हुनाले गर्दाखेरि यो स्लिङ ब्याग चाहिँ एसेन्सियल कुरा भएकोले गर्दा तपाईँहरूसँग मेरो फर्स्ट इम्प्रेसन साझा गरेको। र यदि तपाईँहरूले पनि कमसेकम यो ब्यागलाई 50% डिस्काउन्टतिर कतै पाउनुभयो भने तपाईँहरूले किन्दाखेरि त्यस्तो उयो हुँदैन। र नर्मली हाई डिजाइनको ब्यागहरू जुन तपाईँहरूले किन्नुहुन्छ नि, किनेपछि चाहिँ तपाईँको कुनै प्रकारको झुकझुकै हुँदैन क्या, झुकझुक हुने कुरै आएन। र तपाईँहरूले यदि केही यस्तो स्लिङ ब्यागहरू किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ सस्तो अनि अलिकति किफायती भन्नेपट्टि नजानुहोस्। यदि तपाईँ नकल पार्नुहुन्न र साठी साठी बोक्नु चाहनुहुन्न भनेदेखि चाहिँ त्यसरी नगर्नुहोस्। वान टाइम किन्नुहोस्, मजाको एकदम दाम लाएर किन्नुहोस्। र यदि हाई डिजाइनको किन्नुभयो भने तपाईँ कुनै प्रकारको मगाउँदाखेरि पनि तपाईँलाई त्यस्तो हुनै हुँदैन। अलिकति त्यसको डिटेल पढ्नुहोस् र हेर्नुहोस्। र हाई डिजाइनको साइटमै गएर पनि एकपल्ट हेर्नुहोस्। हाई डिजाइनको साइटमा चाहिँ नर्मली अलिकति दाम बेसी हुन्छ र त्यो साइटमा गएर पहिला त्यसको डिटेल हेर्नुहोस्, त्यहाँदेखि आएर अरू वेबसाइटबाट तपाईँहरूले किन्दा हुन्छ। देख्नुभयो नि है चिज एउटा सम्पत्ति जोडेकै। ल
ल ल नुहाइधुवाइ सकेर यसरी पल्टिरहेको छु म चाहिँ। घाम तापेको नि, भिटामिन डी खुवाइछ अहिले। घाम तापेर मस्तसँगले, घाम पनि गयो अहिले, मजाले लागेको थियो, अहिले गयो। अहिले काम गर्नु बाहिरतिर गएको छैन, अब एकछिनमा जानुपर्छ। कस्तो छ मौसम हेर्नुहोस् ल, उकालो।
आजको मौसम ऐस्तरान अहिले गयो, घाम पनि बत्ती पनि छैन, लाइट पनि छैन, त्यस्तो छ। खोर्सानीको दल जुन राखेको थियो नि, त्यो चाहिँ मर्दैछ भनेर भन्छ त, के भएको नि त्यस्तो? त्यस्तो त नहुनु पर्ने। यहाँनिर छ त्यो दल चाहिँ नि, यहाँनिर नि खै त हो त रहेछ क्या हौ। हेर्नुहोस् त, यहाँनिर मर्दै रहेछ त अन्त। यहाँ पनि बिबिचमा मर्दैछ। यहाँ चाहिँ ठिकै छ, यो पनि बाक्लो भएको रहेछ, यसलाई पनि छाट्नुपर्ने रहेछ। छटाइ गरेन भने हुँदैन।
मैले यहाँ केही बाक्लोहरू थियो, बाक्लो भएकोले गर्दा यता सारिदिएको छु। बाक्लो हुने बित्तिकै यसरी एकदम लामो लामो सरा जस्तो आउँछ नि त यसरी हो। पातलो छ भने यस्तो अलिकति स्टडी बडी आउँछ। मैले यहाँ सारिदिएँ, अब यसलाई पानी हाल्छु, अब अलिकति उयो हुन्छ। यहाँ पनि अलिकति सार्नै पर्ने जस्तो छ। यो चाहिँ के रोग लाग्यो यस्तो चाहिँ, अचम्म लाग्यो त, यस्तो अचम्म भयो त यो त होइन है। के हो यस्तो, घामले नभेटेर नि है, घामले ज्यादा भेटेर हो कि त्यस्तो लाग्छ है। यसलाई पानी लगाइदिनुपर्छ, नभए फेरि मर्छ। एकपल्ट एक झर मजाले पानी लगाएर झिझिरीले लगाइदिनुपर्छ। पानी पनि लगाइदिएँ। अब केही यसले अलिकति उयो हुन्छ होला। यो अब के हुन्छ, मर्दैन होला, मर्नु त घाम लागेको छैन। यो चाहिँ अझै पनि यसलाई चाहिँ छाँट्नै पर्नेछ, छाँट्नुपर्ने हो। यहाँनिर छ, यसलाई पनि एक ठाउँ मात्रै भइरहेछ, कुनै के हो यो चाहिँ, बैगुन हो कि बिँ हो। यसलाई पनि अलिकति यता सारिदिनु पर्ने रहेछ, म सारिदिन्छु है त। यो चाहिँ बैगुनको हो कि बिँको बिजन हो कि, यहाँनिर थियो नि त, पुर्कै यहाँ भइरहेको थियो, एकै ठाउँ मात्रै थियो, यता थिएन, खाली थियो। यो चाहिँ पुर्क पुर्क उखेलिएको रहेछ, माथि निक्लिएको रहेछ कि। र मैले यता ओरतिर यो खाली ठाउँमा सारिदिएँ। सार्नु चाहिँ यसलाई यसरी सारिदिएँ। यो त मर्नु पनि आँटिरहेको छ, यस्तो छ। यसलाई पनि अलिअलि पानी त हालिदिनु पर्ने रहेछ है। यो फेरि के हो कुन्नि? आइया हो, सकियो सकिन्थ्यो, सारी त दियो कि। आज अल्छी लाग्यो त्यो तल खन्नु जानु पनि, त्यो घुँडा दुखिरहेको तीमाथि अल्छी लाग्यो। घाम त छैन नि अहिले त, अल्छी लाग्यो। यो अलिकति कैँचीले कलम पो काटिदिनु पऱ्यो, कतिवटा त्यो थोत्रे पुरानो बोटहरू छ नि खोर्सानी, त्यसको त्यो गर्छु बरु हो। त्यो खन्नु चाहिँ जाँगर चलेन। ल ल ल ल ल, यहाँ पनि छ नि यसरी योहरू काट्दा हुन्छ नि। यो चाहिँ हो यसरी नि यस्तो गरेर काटिदिने क्या, यस्तो काटिदिनु भनेपछि रोग लागेकोहरू छ नि त्यो पनि काटिदिउँ होला हौ। यसो गरेर काटिदियो। यो चाहिँ फल्दैन हौ। काट्दा के हुन्छ कि, ठिक हुने हो बा मर्ने हो नि। यो त काट्दिनँ हौ। यो पनि पलाएको छैन, यो पनि पलाएको छैन, यो चाहिँ यो पलाउँदैन, यो पलाउँदैन जस्तो लाग्यो। अल्छी अल्छी लागेर यसो ओछ्यानमा ढल्केको त नि, झन् निदाइएछ। अहिले त्यो कम्बल सम्बल ओढेकोले गर्दा होला कि तातो भइरहेछ, टोपी पनि नलाइकन बाहिर निस्किन सकियो, नत्र भनेदेखि निकै चिसो छ, निकै जाडै छ यहाँनिर। ल तपाईँ हेर्नुहोस् है, यस्तो छ आजको मौसम, हेर्नुहोस् बादल हेर्नुहोस् यस्तो, र पश्चिमपट्टि यस्तो छ। यहाँनिर एउटा भँगेरा च्याङ च्याङ गरेर गरिरहेको छ, उड्यो देख्यो होला नि त हो।
र जे होस् है, आजको भ्लगलाई अब यहीँ शेष गर्नु पर्यो भनेर चाहिँ तपाईँहरूको समक्षमा आएको र त्यही भन्न चाहन्छु, तपाईँहरूले आफूलाई ख्याल राख्नुहोला, त्यही भन्ने हो मेरो। भोलि त्यसो भन्दाखेरि दक्षिण सिक्किम साहित्य सम्मेलनले आफ्नो स्थापना दिवसको कार्यक्रम राखेको रहेछ नाम्चीमा र निम्तो आइरहेको छ। के गरौँ गरौँ भइरहेछ हो। मिसेसले चाहिँ यसो हिँड्नु सक्दाखेरि गइराख्नु नि भनेर भन्दैछ। हेरौँ, विचार गर्छु, अब विचार गर्नु पर्दैछ त्यसलाई। अब भोलि बिहान जाँगर चल्यो भने हिँडिन्छ, जाँगर चलेन भने अब त्यही त हो नि, होइन? त्यसो र जे होस् है, आजको भ्लग चाहिँ यहीँ शेष गरेँ त। आफ्नो ख्याल राख्नु होला, राम्रोसँग सुत्नु होला। भोलि बिहान उठ्दाखेरि त्यो जोस जाँगर र तगडा विचार लिएर उठ्नु होला, कि सकारात्मकताका साथ उठ्नु होला भन्दै यो भ्लगलाई राखेँ त हो। ल हवस्, बाई बाई। कस्तो हो यो, पानी पर्छ क्या हो आज? के हो, पानी पर्छ जस्तो पनि छ झन् त। पर्दैन होला पर्नु त। अस्ति चाहिँ मजाले परेर त्यो दिनदेखि फेरि बिसाएको नि त।